प्रमाण छ, प्रमाण छ भन्दै कराएका कांग्रेस महामन्त्री गगन थापालाई रास्वपासँग चुनाव लड्न हम्मे हम्मे, जहाँबाट गगन थापा चुनाव लड्ने तयारीमा देखिन्छन् त्यही रास्वपाको हुल पनि मच्चिँदै। दर्शकबिन, रास्वपासँग तर्सिएका गगन थापाको नाम काठमाडौँपछि फेरि तेह्रथुमको निर्वाचन क्षेत्र नम्बर 1बाट एकल सिफारिस भएको छ। रवि भनेकै रास्वपा, रास्वपा भनेकै रवि, कांग्रेस भनेकै गगन थापा, गगन थापा भनेकै कांग्रेस भन्ने भाष्य यति बेला निर्माण हुन थालेको छ। पछिल्लो समय रवि लामिछानेको कट्टर दुश्मन भनेर आरोप लागेका गगन थापालाई निर्वाचनमा टाउको कहाँबाट उठाउने भनेर निकै आपत परेको छ। रवि लामिछानेलाई सहकारी ठगीमा जेल हाल्ने मुख्य खलनायकको रूपमा हेरिएका गगन थापालाई चुनाव जित्न हम्मे हम्मे पर्ने धेरैको आकलन छ। यही आकलन र त्रासका कारणले अहिले आफू कहाँबाट जित्न सक्छौँ भन्ने रणनीति तयार पार्दै उनले विभिन्न ठाउँबाट आफ्नो नाम सिफारिस गर्न लागेको खुलासा भएको छ। गगन थापा जहाँबाट उठ्ने हो त्यही ठाउँबाट रास्वपाका प्रभावशाली नेताहरू गगन थापासँग टक्कर खाने भन्ने हल्ला भएसँगै जुन ठाउँमा रास्वपाको प्रभाव छैन त्यही ठाउँबाट चुनाव लड्ने रणनीतिका साथ थापा गाउँ गाउँ छिरिरहेका छन्। अब हेर्न यो बाँकी छ कि गगन थापाले कुन ठाउँबाट चुनाव लड्नेछन् अथवा कुन ठाउँबाट उनको उम्मेदवारी रहनेछ भन्ने विषय धेरै चासो र जिज्ञासाका साथ हेरिएको छ। नेपाली कांग्रेस तेह्रथुमले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पार्टीका महामन्त्री गगन कुमार थापालाई प्रत्यक्षतर्फको उम्मेद्वारमा सर्वसम्मत सिफारिस गरेको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति तेह्रथुमको आज बसेको बैठकले एकल नाम सिफारिस गरेको हो। एकमात्र निर्वाचन क्षेत्र रहेको तेह्रथुममा यसअगाडि सीता गुरुङ निर्वाचित भएकी थिइन्। तेह्रथुममा पूर्व सांसद तुलसी सुब्बामाथि केन्द्रीय अनुशासन समितिले कारबाही गरेको र उनले दिएको पुनरावेदनको विषय केन्द्रबाट नटुङ्गिएपछि जिल्ला कमिटिले सीताको नाम सिफारिस नगरेको हो। गत निर्वाचनमा तुलसीले सीतालाई हराउन लागेको आरोप लगाउँदै कारबाही गरिएको थियो। सुब्बा गगन थापा समूहका छन्। सुब्बाको कारबाही फुकुवा नभएपछि थापाको नाम एकल सिफारिस गरिएको नेताहरूले बताएका छन्। तेह्रथुमले केन्द्रीय कार्यालय सानेपालाई पत्राचार गर्दै आगामी 2082 साल फागुन 21 गते सम्पन्न हुने भनिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि महामन्त्री गगन थापाको नाम एकल र सर्वसम्मत रूपमा सिफारिस गरेको हो।